सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिकामा एसईई दिएर बसेका 15 देखि 17 वर्ष उमेर समूहका किशोरीलाई घर घरमै एउटा अफर आउँछ। काठमाडौँ जाने, तालिम पनि लिने र मासिक 30,000 रुपैयाँसम्म कमाउने। काठमाडौँको कालीमाटीमा म्याक्सवेल भन्ने कम्पनीको ब्रान्च भनेर खोलिएको छ, एउटा फ्ल्याटमा छ। यस्तो प्रस्तावसहित किशोरीहरूलाई उक्त कम्पनीले गाउँ गाउँ खटाएको रहेछ। त्यसरी अफर लिएर घर घर पुग्ने पनि त्यही 15 देखि 17 वर्ष उमेर समूहकै किशोरी हुन्छन्, जो अर्को कुनै जिल्लाको विकट क्षेत्रबाट काठमाडौँ पुर्याइएका थिए। अभिभावकसम्मलाई कन्भिन्स गर्ने गरी गाउँमा खटाइएका ती किशोरीलाई तालिम दिइएको हुन्छ। आफूले पाएको स्कुलिङ अनुसार स्किल प्रयोग गरी लिसङ्खु पाखरका 17 जनाभन्दा बढी किशोरीलाई काममा खटाइएका किशोरीले काठमाडौँका लागि मनाउँछन्। कतिपयलाई सँगै लिएर काठमाडौँ आउँछन् भने कतिपयलाई केही दिनमा काभ्रेको धुलीखेलसम्म सरहरूसहित लिन आउने शर्तमा उनीहरू फर्किन्छन्। यो कुरा एक कान दुई कान मैदान भएपछि काठमाडौँ आउन लागेका केही किशोरीलाई आफन्तले सचेत गराउँछन्। कतिपय धुलीखेल जाँदैनन्, गएका अलि सजग हुन्छन्। प्रहरीसम्म यो कुरा पुगेपछि धुलीखेलबाट काठमाडौँ ल्याउने प्रयास भने असफल हुन्छ। तर त्यसअघि नै 14 जना बालिकाहरू काठमाडौँ ल्याइएका हुन्छन् र उनीहरूलाई होस्टेल भनेर एउटा घरको एउटै कोठामा लगेर कोचिन्छ। चिसो भुइँमा एउटा डसना ओछ्याएर सुताइन्छ। त्यति मात्रै होइन, तालिमका लागि भारतसम्म लैजाने कुरा पनि गरिन्छ। काठमाडौँ ल्याइएका कुनै पनि किशोरीको नागरिकता नै छैन। बालबालिका ओसार पसार र बेचबिखन विरुद्ध सक्रिय संस्था समाजसेवा र मानवाधिकारमा महिला युवा सशक्तिकरणको क्षेत्रमा खटिएको संस्था वेसरले यो मुद्दालाई प्रहरीसम्म पुर्याउँछ। यसमा टोल टोलमा माउन्टेनको टोलीको पनि महत्त्वपूर्ण साथ रहेको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीले यसबारे फटाफट अनुसन्धान अघि बढाउँछ र पीडितको उजुरीका आधारमा मुद्दा दर्ता गराउँछ। यो घटनालाई सबै सामु पुर्याउँदै सचेतना जगाउने र किन यसरी आश्वासनकै भरमा किशोरीहरू सब थोक त्यागेर अन्जान व्यक्तिको साथ लागेर हिँड्छन् भन्ने कुरा तथ्य बुझ्न टोल टोलमा माउन्टेनको टोली सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका स्थित उद्धार गरिएका ती किशोरीको घर घरमा पुग्छ। नमस्कार, टोल टोलमा माउन्टेनमा स्वागत छ। म नवराज कुँवर। दर्शकवृन्द, टोल टोलमा माउन्टेनको टोली आज आइपुगेको छ सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिका। यहाँबाट विभिन्न प्रलोभन देखाएर काठमाडौँ लग्ने र काठमाडौँबाट पनि ट्रेनिङ भन्दै इन्डियासम्म पुर्याउने गरेको तथ्य हामीले फेला पारेका छौँ। चेलीबेटी ओसार पसार र बेचबिखनसम्मको सम्भावनालाई कोट्याउँदै हामी चर्चा गर्नेछौँ र विषय उठान गर्नेछौँ। यसको सम्भावना र यसलाई समाधानका लागि स्थानीय सरकार सम्बन्धित निकायहरूले के गर्छन् हामी जवाफ पनि खोज्नेछौँ। 4 दिनसम्म बस्नुभयो नि तपाईँ त्यहाँ,
हजुर।
के लाग्यो? तपाईँ 4 दिन त्यहाँ कसरी जानुभयो? त्यहाँको स्थिति परिस्थिति, त्यहाँको वातावरण के रहेछ?
वातावरण त त्यो पनि नराम्रो रहेछ। हामी जाँदाखेरि त खाना पनि टाइममा नदिने र हामी सुत्ने बेलामा पनि टाइममा नसुत्ने।
बेलुका के गर्नुपर्ने?
बेलुका त केही गर्नु पर्दैन, हामी त्यहाँ सरहरूले पढ्नुभयो भने चाहिँ हामी अलिअलि पढ्नुपर्ने रहेछ। अनि खाना बनाउँदा चाहिँ टिम टिमको पालो पालो आउँदो रहेछ।
अनि कुनै कुनै बहिनीहरूले त यहाँ राम्रो छ, म त यो जब छोड्दिनँ पनि भनेको जस्तो त्यहाँ सुनियो, किन त्यस्तो भनेको होला?
खै खास चाहिँ थाहा भएन। एउटा शान्ति म्याम भन्ने चाहिँ हाम्रो टिममा परेको थियो र त्यो म्यामले चाहिँ म त अब यो मरे पनि जब छोड्दिनँ, के अरे अब म के अरे त्यहाँ ऊ चाहिँ काठमाडौँमै रहेछ घर त उसको त, अनि म त मरे पनि छोड्दिनँ, राम्रो छ यो जब त, त्यही भएर म त मलाई त मनमा छोड्नुपर्छ कस्तो रहेछ भनेर ठानेको। पछि त मैले पनि उसलाई त ल ल हुन्छ म्याम भनेको हामीले त।
जुन संस्थाले यहाँबाट बालिकाहरू किशोरीहरूलाई काठमाडौँसम्म पुर्याउँछ सिन्धुपाल्चोकबाट, त्यस्तै क्रममा एकजना किशोरीलाई पनि प्रस्ताव आएको थियो, जोसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तर त्यसपछि उहाँले के गर्नुभयो, कसरी बहिष्कार गर्नुभयो र उनीहरूले के भने, त्यो बारे तपाईँलाई देखाउन चाहन्छु। तपाईँको नाम?
जस्मिना तामाङ।
तपाईँलाई प्रस्ताव आएको थियो जागिरको लागि आउनु भनेर, कसले फोन गरेको
हजुर, आएको थियो। फोन त गरेको होइन, घर घरमै आएको थियो त्यो मान्छेहरू।
थियो? ए, घर घरमा के नामको थियो?
खै नाम चाहिँ थाहा भएन, तर थर चाहिँ तामाङ नै थियो। उता झापा भन्यो कि खै कुन ठाउँ त्यतैतिरबाट।
अनि त्यस्तो प्रस्ताव चाहिँ केटीहरूलाई मात्रै आएको कि केटाहरूलाई पनि आएको?
केटीलाई प्रायः जस्तो केटीलाई आएर त्यो पनि अब एसएलसी दिएर बसेको र अहिले 11 12हरू इक्जाम सकेर बसिरहेछ, उनीहरूको लागि आएर। बोइजलाई पनि थियो।
बोइजलाई पनि थियो, तर हामीले सुनेअनुसार बोइजलाई चाहिँ लाने अनि फर्म भराएर छोडिदिने भन्ने कुरा सुनेको थियौँ, हो?
हजुर, खै त्यस्तै होला अब।
बहिनी कति वर्षको?
म 16।
16।
हजुर।
एसई दिएर बसे हो?
होइन, म +2 गरेर बसेँ।
ए प्लस टू इक्जाम दिएर बसे 12को।
हजुर।
भनेपछि के रहेछ त्यो पछि बुझ्दाखेरि के लाग्यो?
अब पछि बुझ्दा चाहिँ उनीहरूले यहाँबाट कलङ्की पुऱ्याएर उनीहरू सँगसँगै इन्डियातिर लाने त्यस्तो रहेछ।
अनि साथीहरू पनि गए कोही?
हजुर, साथी यहाँ तलबाट गएको थियो एउटा, अनि उता हाम्रै दिदीबहिनीहरू पढ्ने गएको रहेछ फेरि, तर अहिले फर्केर आइसक्यो उनीहरू।
फर्केर आएपछि के भने?
अब फर्केर आएपछि खै त्यति त भनेन, उता लग्यो रे, लगेपछि अब उताबाट साथीले फोन गरेको रे ड्याडीलाई, अनि त्यसपछि उनीहरूलाई लिन आयो रे भन्दै थियो।
अनि तपाईँहरूलाई तपाईँको छोरीलाई यहाँबाट कालीमाटी के भनेर लगेका थिए र तपाईँसँग अनुमति लिएका होला नि, बाबुआमासँग पनि कुराकानी गरे अरे भनेको पनि सुन्नमा आएको छ।
हामी चारैजनाले गरेको कुरा, चारैजनाले कुरा गरेको, दाइ अनि भाउजू अनि म अनि नानीको बाउ। अन्त के भन्यो भने अनि कहाँ यहाँ के अरे बोट हाउसमा लाने रे, बोट हाउसमा लाने रे, अनि त्यहीँ पठाइदिने रे, अनि जागिर पनि दिने रे। र उस जति चाहिँ सबै हामीले दसैँमा लुगा चाहिँ हामीले दिनुपर्छ रे, अनि बाह्रको जात चाहिँ यहाँ दिनु आउनुपर्छ रे, यहाँ दिनुले आउनुपर्छ रे। आफू बाह्रको जात दिने बेलामा चाहिँ त्यहीँ पढाइ गर्ने, 11 12 13 सबै त्यहीँ पढाइ गर्ने भनेर गएको।
अनि के रहेछ अब तपाईँले के बुझ्नुभयो, यो चाहिँ खास त्यहाँ जागिर लगाइदिन लगेको रहेछ कि के गर्न लगेको रहेछ? के बुझ्नु,
मैले त अब यो बेच्नलाई लाग्यो, बेच्नलाई लान्छ कि क्या हो भनेर पनि भन्यो हामीले त। अनि के भन्छ त्यो उसलाई के हो त त्यो
के लागि जागिर?
होइन होइन के निकाल्न लान्छ अरे भन्ने थियो नि त। के
ए ट्रेनिङ मृगौला निकाल्ने।
मृगौला निकाल्न लान्छ कि के होला भनेर हामी चाहिँ भनेर बस्यो।
अनि तपाईँहरूलाई त्यहाँ कलङ्की पुर्याइयो, कति गते पुर्याइयो?
13 गते,
त्यो जेठ 13 गते।
जेठ 13 गते आइतबार।
त्यहाँ लगेर कहाँ राखियो?
त्यहाँ लगेर उता त्यो कलङ्कीभित्र होस्टेल रहेछ, त्यो होस्टेलमा लग्यो।
होस्टेलमा लग्यो। त्योभन्दा अगाडि के के आश्वासन दिएको थियो, यस्तो उस्तो भन्ने केही थियो?
त्योभन्दा अगाडि घर आउने बेलामा म्यानेजरको पोस्ट रे अनि ब्रान्च म्यानेजर रे। पहिला मर्चन्डाइजर भन्नाले हामी ट्रेनिङ लिने रहेछ, त्यसपछि एसिस्टेन्ट के छ ट्रेनिङ म्यानेजर रे, ट्रेनिङ लिँदै हिँड्ने, त्यसपछि एसिस्टेन्ट म्यानेजर भन्नुभयो। त्यहाँबाट चाहिँ ब्रान्च म्यानेजर पुगेपछि उनीहरूले हामीले जहाँ खोल्न मन लाग्छ त्यो संस्था त्यहाँ खोलिदिने भनेर चाहिँ उनीहरूले भनिदिनु भएको थियो।
कुन के को चाहिँ म्यानेजर?
ब्रान्च म्यानेजर भन्नाले खै त्यो म्याक्स ओइल कम्पनीको काम चाहिँ त्यस्तै 3 महिनासम्म चाहिँ त्यो अलिअलि फिल्डमा हिँड्नुपर्ने रहेछ।
म्याक्सवेल कम्पनी। काम चाहिँ के गर्नु पर्ने फिल्डमा? अनि साथीहरू चाहिँ को को गए?
साथी मसँग एउटा सपना भन्ने स्याउलेको सपना श्रेष्ठ थियो, ऊ र म सँगै सुत्थ्यो, सँगै हिँड्थेँ। म र ऊ सन्डे घर जसरी नै जाने भनेर दुईजनै प्लान बनाएको थियो। अनि दुईजना यता जडीबुटीसम्म आयो, दुईजना यता जडीबुटीबाट कोटी के अरे जोरपाटीसम्म आयो।
तपाईँको छोरीलाई यहाँबाट लाँदाखेरि को को आएका थिए अनि उहाँसम्म पुगेर कसरी फर्काएर ल्याइयो भनिदिनुहोस् न।
यहाँ सावित्री ढुङ्गना, सावित्री छेत्री आउनुभएछ। अनि हाम्रो सिन्धुपाल्चोक जिल्लाको यता स्याउलेको एउटा बहिनी आएछ होइन, ऊ मेरो छोरीसँगै आउनुभएछ। उहाँहरूलाई तल लगेर दायाँ बायाँ हेर्न दिएन रे भन्नुभयो। मैले खबर गर्दैछ, बेलुका 9 बजी फोन गर्छु गर्दाखेरि उठाएन। त्यो सावित्रीलाई यहाँबाट छोरी लाने सावित्रीले फोन गर्दाखेरि भोलिपल्ट चाहिँ अनि उहाँले के भन्नुभयो भने म अफिस फोन गर्छु भन्दाखेरि अफिसबाट के फोन गर्छु भन्यो। छोरीहरूले सम्पर्कमा आएन, छोरीहरू तपाईँहरू लानुभयो, तपाईँहरू चिनेको पनि छैन, कस्तो काम हो कस्तो अफिस हो हामीले केही पनि थाहा छैन। त्यस कारणले भन्दाखेरि उहाँले फोन गरेछ, अफिसमा कसले गर्यो त्यो थाहा छैन होइन। तिमीहरू फस्ला दुःख सुख गरेर भए पनि हामीले ऋणधान गरेर भए पनि 11 क्लास पढ्यो। अब वर्षमा एक वर्ष छ भने 12मा प्लस टू गर्नलाई त्यहाँबाट जागिर खोज्ने, जसो भए भाग्यमा छ भने पाइहाल्छ, भाग्यमा छैन भने दुःखमै झेल्नु पर्ने हो भनेर छोरीले बारम्बार भन्यो। त्यहाँबाट उनीहरूले म कामबाट आएर त्यसो भन्यो, त्यसो भनेर पछि चाहिँ फर्मसम भरेछ। अनि स्यालडुङ्गो लगेर गएछ। अब हामी पनि गएन स्यालडुङ्गो।
लगेर गयो।
हजुर।
एसई दिएर बसेका र 12 कक्षा दिएर बसेकाहरूलाई काठमाडौँसम्म पुर्याइँदो रहेछ। अब तपाईँ पनि यो यहाँको चाहिँ सामाजिक एउटा अग्रज व्यक्ति होइन, के रहेछ यो घटनाको खास तपाईँहरूले बुझेको कुरा के रहेछ?
हजुर, खास चाहिँ तिनीहरू यो घटना मैले बुझ्दा चाहिँ तपाईँको के रहेछ भने यिनीहरू त्यो केटी पनि आउने केटा पनि आउने, अनि तपाईँको त्यो ब्यागमा चाहिँ तपाईँको के के सामान बेच्दै हिँड्दो रहेछ होइन। मैले देखेको कुरा चाहिँ यहाँ अब बुझेको कुरा देखेको पनि हो। अनि ब्यागमा के के बोक्दै आउने, अनि यस्तो के अरे 11-12 पढ्ने अब केटीहरूलाई अनि तिमीहरूलाई पनि यस्तो जागिर पाउँछ, अब त्यहाँ पढ्न नि पाउँछ, फ्री पढ्न नि पाउँछ भनेर अब तपाईँको लोभ लाज देखाउने, अब कसैले चाहिँ यसरी कापी कलम बेच्ने, कसैले चाहिँ औषधिहरू बेच्ने। हाम्रो के अरे अफिस चाहिँ कालीमाटी पुलचोक छ, कहाँ कहाँ छ भनेर उ गर्दछ। अनि बोलाएर अनि 1000 पनि तपाईँको पैसा लिएर फर्म भरेर, अनि त्यो फर्म भरेर चाहिँ तपाईँको अनि उनीहरूलाई बाबुआमासँग उ गरेर अनि लोभ लाज देखाएर ल तिमीहरूको छोराछोरीलाई यसरी पढाउँछौ भने गाउँमा त सोझो सिधा त हो।
जुन किशोरीहरू ओसार प्रसार हुन्थ्यो त्यो घटनालाई बाहिरसम्म ल्याउनका लागि एकजना बाल सञ्जाल भन्ने संस्थाबाट एकजना किशोरी नै हुनुहुन्छ जसले त्यो घटनालाई छताछुल्ल पार्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जिल्ला बाल सञ्जाल सिन्धुपाल्चोककी सदस्य सिमाना पाण्डे।
हाम्रो गाउँमा चाहिँ अब म्याक्सवेल भन्ने कम्पनीको चाहिँ धेरै मेम्बरहरू छिर्नु भएको रहेछ। अनि उहाँहरूले चाहिँ अब हुन्छ नि एसई दिएर बसेको जुन हाम्रो साथीहरू हुन्छ नि उहाँहरूलाई चाहिँ अब यसरी जब दिन्छौँ हामीले, तपाईँहरू पनि गर्न इच्छुक हुनुहुन्छ भने फर्म भर्नुहोस्, फर्म भरेको यति उति खाना बस्नु सबै फ्रीमा दिन्छौँ तपाईँहरूलाई, 3 महिना ट्रेनिङ दिन्छौँ, अनि त्यसपछि चाहिँ हजुरहरूलाई के अरे जब दिन्छौँ भनेर भन्नुभएको रहेछ। अनि स्यालेरी चाहिँ त्यस्तै 30देखि 35सम्म भन्नुभएको रहेछ भने हाम्रो वडा नम्बर 5मा चाहिँ उहाँहरूले चाहिँ त्यस्तै 25देखि 30सम्म दिन्छु भन्नुभएको रहेछ। अनि ट्रेनिङ पनि 3 महिना दिन्छु भन्नुभएको रहेछ। अनि यसै गरी ठुलो पाखारमा पनि गएको थिएँ म, उहाँको अब हाम्रो साथीहरूलाई चाहिँ के के भनेर लगाएर रहेछ नि त भनेर उहाँ पनि जाने क्रममा चाहिँ उहाँको साथीहरूले चाहिँ अब यसो भने कि उनीहरूको अब साथीहरू त थिएनन्, अनि उहाँहरूको अभिभावकलाई सोद्धा चाहिँ यसरी 6 महिना ट्रेनिङ दिन्छु भनेर लगेको। त्यसपछि फर्म भरेको कोहीलाई यता चाहिँ कोहीलाई 1000 कोहीलाई 2000 त्यस्तै गराएर रहेछन्।
फर्म भरेको कति?
अनि मलाई चाहिँ के के लिएर आउनु भनेको थियो भने एउटा जन्मदर्ताको फोटोकपी, अनि त्यसपछि अर्को आमाको भयो नि बुवाको भयो नि नागरिकताको फोटोकपी, अनि त्यसपछि 4वटा पासपोर्ट साइजको फोटो, अनि त्यसपछि त्यो एसईको अब प्रवेशपत्रको फोटोकपी लिएर आउनु भनेको रहेछ भनेको थियो। अनि त्यसपछि हुन्छ भनेर भने मैले लगेको पनि थिइनँ। अनि त्यो फर्स्टमै उनीहरूले त्यो खोज्छ कि भनेर त्यो खोज्दा पनि खोजेन, सिधै फर्म भर्न भन्यो। अनि ठ्याक्क फर्म भर्न ल ल त्यसो भए भर फर्म भनेर हामीले भन्न लागेको थियो। अनि ठ्याक्क यताबाट नि म्यामहरू जानुभएछ, हाम्रो म्याम हेमगङ्गा म्याम चाहिँ जानुभएछ। अनि उहाँहरू गएर चाहिँ अनि त्यो पुलिसहरूले पनि उता लग्यो। अनि लाने क्रममा हामी गल्ती नै गरेको छैनौँ किन जाने भन्ने यताउति कुरा नि गर्न थाले।
तपाईँहरू कतिजना जानुभएको थियो त?
दुईजना चाहिँ हामी थियौँ अनि म्यामहरूसँग 4जना। हामी चाहिँ वाइसरको होस्टेलमा गयौँ। अनि त्यहाँ गएपछि नि अब घर फर्किने कि के गर्ने त भन्दा चाहिँ इउसाले चाहिँ होइन म बरु मेरो फ्यामिली छोड्छु, म यहाँ यो जब सब छोड्दिनँ भन्ने कुरा गरेँ। अनि त्यसपछि उसलाई थाहा पनि थिएन कि कस्तो ठाउँमा आयो के छ भन्ने उसलाई थाहा थिएन। अनि त्यस्तै हाम्रो ठुलो पाखारबाट उर्मिला तामाङ भन्ने पनि गएको थियो। अनि उसले चाहिँ के भन्यो भने मोबाइल पनि खोसेर राख्छ हाम्रो त, त्यो अफिसभित्र गएपछि यताउति दायाँ बायाँ कतै पनि हेर्न पनि दिँदैन यताउति कुरा गरेको थियो उसले। अनि त्यसपछि उसलाई भेट्न त पाएन, तर मैले पनि भेट्न पाइनँ उसलाई, तर ऊ गाउँ आइसकेको थियो हामी उता जाँदा। अनि त्यसपछि अनि त्यहाँ गएपछि उनीहरूले त्यस्तै कुरा गरे। अनि पछि अनि भोलिपल्ट अनि कालीमाटीमा चाहिँ उहाँ म्यामहरू गएर गर्नुभयो, हामी चाहिँ त्यसमा गएको थिएन। अनि यस्तैमा अनि यतिकै भएर हजुर।
त्यसरी त्यहाँसम्म यो गाउँपालिकाबाट चाहिँ बढी किशोरीहरू यो पछिल्लो समय देखेको घटना यो गाउँपालिकासँग सम्बन्धित भएका कारणले गर्दा यस गाउँपालिकाकी उपप्रमुखसँग कुराकानी गर्छौँ, जो न्यायिक समितिकी संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ टोल टोलमा माउन्टेनमा।
धन्यवाद माउन्टेन टेलिभिजनलाई। अनि हामी यस किशोर किशोरीलाई 15-16 वर्षको चाहिँ कसरी चाहिँ प्रलोभनमा फसिन्छ भन्ने कुरामा चाहिँ अब पहिला पनि हामीले त्यसरी बालबालिकाहरूलाई समूह मार्फत र बालबालिकाको अधिकार के हो, बालबालिकाले के के काम गर्नुपर्छ, के के काम गर्नुहुन्छ, के के काम गर्नु हुँदैन भन्ने कुरा पनि समूह समूहमा, आमा समूह र बाल समूहहरूमा चाहिँ त्यो कुरा भन्दै थियौँ। मानव बेचबिखन कुन कुन कारणले हुन्छ, त्यसको समस्या के के छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अबको हामी यो आर्थिक वर्षमा चाहिँ एउटा वडा स्तर वडा वडामै नै त्यो कार्यक्रम राखेर अलिकति उहाँहरूलाई चाहिँ सचेतना जगाउने कार्यक्रम चाहिँ हामी लान्छौँ।
भनेपछि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुहुन्छ,
त्यसरी नै सञ्चालन गरेर अनि जागरणमूलक कार्यक्रम सचेतना गराएर र व्यवहारमा त्यसलाई कसरी उतार्ने भन्ने कुरा चाहिँ अभिभावकलाई पनि बढी सचेत गराएर अनि बच्चाहरूलाई पनि त्यो वातावरणमा चाहिँ हुर्काउनको लागि चाहिँ हामी गाउँपालिकाबाट चाहिँ हामी सहयोग गर्ने पक्षमा छौँ।
जागरणमूलक कार्यक्रम। तपाईँलाई हामीले जानकारी गरायौँ कि यहाँबाट प्रमुख र उपप्रमुखले नि कालीमाटी गएर केही युवतीहरूलाई उद्धार गरेर लिएर आउनु भएको छ। तपाईँहरू त्यस्ता घटना भइराख्दा पनि बेखबर जस्तो देखिनु भएको छ, किन?
यो सम्बन्धी चाहिँ अब हामीलाई खासै जानकारी नभएर हो। यो अब जुन किशोरीहरू यहाँबाट चाहिँ गए भन्ने कुरा चाहिँ हामीले 3-4 दिन पछाडि सुन्यौँ र त्यो किशोरीहरू पनि अब कतिपय चाहिँ यहाँ हाम्रो एरियाको 2-3 जना परेको छ भन्ने छ। अरू चाहिँ यो मेरो एरियाबाट नभइकन यो माथि यो उसको मुडेको एरियामा पर्छ। त्यहाँको मान्छेहरूले चाहिँ यो अब डायरी बेच्न आउने, पेन बेच्न आउनेहरूले चाहिँ नोकरी लगाइदिन्छु यहाँ, अब चाहिँ उनीहरूलाई चाहिँ दुनियाँ प्रलोभनमा पारेर चाहिँ यहाँबाट लिएर गएको भन्ने कुरा बुझिएको छ। मैले त्यो सम्बन्धी त्यति जानकारी छैन।
अनि त्यसरी लिएर गइसकेको भन्ने जानकारी आएपछि तपाईँहरूले यसो केरकार गर्नुपर्छ नि त। तपाईँहरू जनताको सुरक्षा गर्ने जिम्मा तपाईँहरूको।
केरकार मैले यहाँ अब आफूलाई शङ्का लागेको र मेरो एरियामा हो कि भन्ने जतिलाई चाहिँ मैले सोधेको हो। अब मैले सोधेको, अब सोधिसकेपछि उनीहरूको गार्जेनहरूबाट बुझ्न आयो। बुझ्न आइसकेपछि हामीले अब माथि जाहेर गरेर पनि यस्तो यस्तो छ भन्ने बुझेको छ, तर मेरो एरियामा होइन, माथिल्लो मुडेको एरियामा हो भनेर चाहिँ मैले त्यो जानकारी गराइसकेँ।
यो अलिकति हेर्न बित्तिकै चाहिँ कसरी आइडेन्टिफाई हुन्छ भने मानव बेचबिखन भने जति पनि बहिनीहरू छ 17 उमेर कटेका छैनन्। बहिनीको उमेर सुरु भएको छ 14देखि 17 वर्षसम्म र ल्याएका बहिनीहरू कस्तो छन् एकदमै विकट ठाउँमा जसको चाहिँ इन्कम चाहिँ अलिकति एकदम लो छ, उनीहरूलाई चाहिँ लोभ लालच देखाएर चाहिँ लिएर आएको अवस्था हुँदाखेरि चाहिँ यो चाहिँ एकदमै ह्युमन ट्राफिकिङकै केस हो यो।
त्यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था साथीहरूलाई कोअर्डिनेसन गरियो। गर्दाखेरि यो त अलिकति बेठिकै हो, कानुन विपरीतै हो होइन, किनभने त्यो बालबच्चा ती ल्याएका बच्चाहरूको नागरिकता छैन अहिलेसम्म होइन। नागरिकता नभएको मान्छेलाई जागिर दिन्छु भनेर काठमाडौँ ल्याएपछि आशंका भयो, भइसकेपछि लु बुझाउनु त भन्ने हिसाबले हामी काठमाडौँ आयौँ। त्यो हिसाबले हामीलाई पनि अब गाउँपालिकाभित्रको नानीहरू आएको छ भने हाम्रो पनि चासोको विषय भएको हुनाले हामी त्यही बुझ्दै काठमाडौँ आएको हो।
अब त्यो कम्पनीको हामी त्यहाँ स्थलगत भ्रमण गर्छौँ। हाम्रै वडामा त्यो कम्पनी छ भने म यहाँ पुलिस प्रशासनलाई लिएर पनि त्यहाँ जान्छु र त्यो कम्पनीले के काम गरिराखेको छ, त्यसले अहिले मैले भर्खरै सुने त्यसको होस्टेल पनि छ भन्ने, हामी होस्टेलमा पनि जानुपर्छ। यहाँ तँलाई यो काम दिन्छु त्यो काम दिन्छु भन्ने, अनि होटेलमा राख्ने अनि बेच्ने, यस्ताको त हामीले यसलाई खोजी गर्नुपर्दछ। यस्ता कम्पनी छन् भने पनि हटाउने, त्यस्तालाई यहाँ ल्याएर थुन्ने, कारबाही गर्ने, त्यसमा म पुरा लाग्छु।
दर्शक यतिखेर हामी कलङ्की स्थित म्याक्सवेल भन्ने कम्पनीको यो फ्ल्याटमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले यो अनुसन्धानका क्रममा भएको कारणले गर्दा प्रहरीले यो सिल गरेको छ र अफिस यही हो। यो अँध्यारो छ अहिले, धेरै स्पष्ट देख्न सकिँदैन। अब तपाईँलाई हामी त्यो होस्टलतर्फ लान चाहन्छौँ, जुन होस्टल भनेर त्यहाँ किशोरीहरूलाई राखिन्थ्यो, त्यो होस्टलतर्फ तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। यहाँ चाहिँ कतिजना जति सुत्थे?
यहाँ केटाहरू कहिले मार्केटिङ गर्न बाहिर पनि गइरहेको हुन्छ, आउटर भ्याली, कहिले भ्यालीभित्र नै हुन्छ होइन। भ्याली बाहिर गएको बेला त्यस्तै हामी अस्ति लास्ट टाइम 5 जना 6 जना थियौँ, त्योभन्दा अगाडि त कति 11-12 जना जति थियो केटा।
यो तिनै किशोरीहरूलाई राखेको कोठा हो। हामी यो ठाउँ के छ? यो ठाउँ बाफलमा छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा सानो कोठा छ। यहाँ चाहिँ 18-20 जनासम्म होइन। दर्शकवृन्द, यो होस्टल भनेर यहाँ जुन किशोरीहरूलाई केटाकेटीहरूलाई राखिन्थ्यो, यही घरको माथिल्लो तलामा बस्दै आउनुभएको एकजना महिला हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छु। यहाँको नाम?
हजुर, मेरो नाम चाहिँ ज्योति केसी हो।
अनि तपाईँ यहाँ कहिलेदेखि बस्नुहुन्छ?
म बस्न आएको चाहिँ म नि यहाँ चैतको 1 गतेदेखि आएको हो होइन।
गत चैत्र।
हजुर, मेरो अफिस चाहिँ 1 वर्ष भयो खोलेको बाहिर होइन। हामीलाई यहाँको बारेमा पहिल्यैदेखि धेरै नै थाहा थियो, तर पछि बुझ्दै जाँदाखेरि उनीहरूको कुराले होस्टेल रहेछ भन्ने हामीलाई थाहा भएको हो, पहिला हामीलाई थाहा थिएन।
के अफिस हो? होस्टेल हुनको लागि त निश्चित मापदण्ड प्रक्रियाहरू हुन्छन् होइन?
त्यो त हुनुपर्ने हो।
तपाईँलाई चाहिँ यो होस्टल जस्तो लाग्छ लाग्दैन?
त्यो त अब हामीलाई चाहिँ त्यस्तो केही थाहा हुँदैन। उनीहरू बिहान आउँछन्, राति आएर बिहान चाँडै जाने होइन। हामी त अब 7-9 बजी म उठ्दिनँ, म राति अबेला सुत्छु।
दर्शकवृन्द, यो घटनालाई निहालिरहेका सुरुदेखि नै यो घटनालाई सक्रियतापूर्वक अगाडि बढाउन सहयोग पुर्याएका मानवाधिकार, बालबालिका र महिला सशक्तिकरणको क्षेत्रमा काम गर्दै आएको एउटा संस्था वेस छ।
यसका एकजना पदाधिकारी हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। यहाँको नाम भनिदिनु त।
म लक्ष्य सापकोटा, म कार्यक्रम तथा सञ्चार व्यवस्थापकको रूपमा समाजसेवा र मानव अधिकारमा महिला युवा सशक्तिकरणमा चाहिँ काम गर्दछु। यस घटनाक्रमको चाहिँ मुख्य हामी चाहिँ नि पहिलेदेखिबाट सहकार्य रूपमा चाहिँ भइरहेछ। काठमाडौँ अन्तर्गतबाट चाहिँ हामीले यो रेड रेस्क्यु र अपरेसनको लागि चाहिँ नि पुलिससँग सहकार्य गर्ने र साथसाथै लिगल केस एक्सनको लागि चाहिँ नि विभिन्न सरकारी निकाय र हामीहरूसँग भएको एनजिओसँग चाहिँ कोअर्डिनेसन गरेर यी ती बालबालिकाहरूलाई चाहिँ 6 जनासँग कोर्टसँग चाहिँ लिगल अपिलसँग र केस दर्ता गर्न चाहिँ हामी सफल भएका छौँ।
कतिजना उताबाट सिन्धुपाल्चोकबाट ल्याइएका कतिजनाको उद्धार गरियो?
हालसँग चाहिँ नि त्यो आठजनालाई चाहिँ हाम्रो 2 दिनको 20 र 21 र 22सँग चाहिँ नि 8जना चाहिँ हामीले उद्धार गरेका थियौँ।
अब यो घटना अहिले अनुसन्धानकै क्रममा छ, तर हेर्दाखेरि जति पनि हामीले निहाल्यौँ होइन, सिन्धुपाल्चोकदेखि हाम्रो माउन्टेन टेलिभिजन सिन्धुपाल्चोकदेखि यहाँ प्रहरी हुँदै आज यो होस्टलसम्म आइपुगेको छ, तपाईँसँगै आइपुगेका छौँ।
हजुर।
यसरी निहाल्दाखेरि चाहिँ के रहेछ यो घटना चाहिँ साँच्चै ओसार पसार र मानव बेचबिखनसँग सम्बन्धित छ?
अब नेपालमा चाहिँ नि भुइँचालो गइसके पछाडि 2015 पछाडि चाहिँ नि जुन मानव बेचबिखन ओसार पसार र तस्करीको चाहिँ नि बाटाहरू फरक भएका छन् र रणनीतिहरू फरक भएका छन् ऱ्याकेटहरूको र ट्राफिकरहरूको, र यो पनि एउटा इनिसियल फेज हो। हामीले चाहिँ विभिन्न यो डिस्कसन र डिबेट गर्दाखेरि यो हप्ताभित्रमा यो केसलाई निहालेर हेर्दाखेरि चाहिँ नि यो एउटा इनिसियल फेज हो यो ट्राफिकिङको र यो ऱ्याकेटको चाहिँ नि यो इनिसियल फेज हो र यो ओसार पसार र मानव बेचबिखन तस्करी अन्तर्गतको एउटा ठुलो डिफ्रेन्ट स्ट्राटेजी अप्नाएर बल्ल इनिसियल फेजमा हुर्किँदै गएको काठमाडौँ र यो एउटा नेटवर्किङ चाहिँ नि इनिसियल फेजमा देखिएको हो र यो ह्युमन ट्राफिकिङ अन्तर्गत चाहिँ नि केस स्टडी गर्दाखेरि चाहिँ देखिन्छ सर। यो।
कमजोर आर्थिक स्थितिको फाइदा उठाउँदै किशोरीहरूको ओसार पसार गरी लोभ लालचमा भारतसम्म पुर्याउन लागेको थाहा पाएपछि हामीले वेसर र प्रहरीसँगको समन्वयमा यो विषयलाई फलो गर्यौँ। गाउँ गाउँसम्म पुगेर वास्तविकता खोतल्यौँ। आत्मबल बढेपछि पीडित अभिभावकले प्रलोभन देखाएर गाउँबाट किशोरीलाई काठमाडौँ ल्याउने म्याक्सवेल कलङ्की विरुद्ध मुद्दा दर्ता गराएका छन्। म्याक्सवेलका म्यानेजर भनिएका 24 वर्षीय सबिन जीसी र 27 वर्षीय अनिता थापा, तालिम दिने राजन नेपाली सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू अहिले महानगरीय प्रहरी वृत्त कालीमाटीको हिरासतमा छन्। ठगी र मानव बेचबिखन सम्बन्धी मुद्दा चलाइएको छ।
किशोरीहरूलाई उनीहरूले अन the job training भनेर चाहिँ उनीहरूले विभिन्न ठाउँहरूमा खटाउँदो रहेछ। उनीहरूको सेफ्टीको पनि प्रश्न हुन्छ पहिला, सानसानो बच्चाहरू। म्याक्सवेल भन्ने एकजना विदेशी साइन्टिस्ट हुन्, उहाँको नाममा भएको किताबहरू बोकाएर अन the job ट्रेनिङको नाममा 3 महिनासम्म पैसा पनि नदिने र उनीहरूलाई किताब बेचेपछि नेटवर्किङ टाइपको पनि जस्तो हामीले देख्यौँ, अनुसन्धान गर्दैछौँ। त्यो लेडिजहरू जुन आएका थिए नि उताबाट,
फर्म त त्यो सावित्री घरतीले भरेको हो,
कहाँ छ फर्म? यिनीहरूको फर्मै भेटिएन।
त्यो कार्ड भनेको त्यो रजिस्टर गरेको।
दर्शकवृन्द, मानिसका महत्त्वाकांक्षा सीमित असीमित हुन्छन्, सपना हुन्छन्, तर ती महत्त्वाकांक्षा र सपनाले मान्छेलाई एउटा ठुलो खाडलमा पनि पुर्याउन सक्छ। किनकि त्यस्ता महत्त्वाकांक्षा र सपनालाई आधार बनाएर धन्दा चलाउने गिरोह, दलाल र तस्करहरू बाटो ढुकेर बसिरहेका हुन सक्छन्। आगामी दिनमा यस्ता प्रलोभनमा परेर हाम्रा चेलीबेटी नफसुन्, हामी सबै सजग हुन जरुरी छ। खास गरी अभिभावकहरू यसप्रति चनाखो हुने बेला आएको छ।